त्यो टिम जुन चाहिँ छ, टोली छ, त्यसलाई पवित्र पार्नुपर्छ। किन परमेश्वर पवित्र हुनुहुन्छ। जस्तो अहिले नयाँ नियममा पनि क्रिस्चियनले सुसमाचार सुनाउनुभन्दा अगाडि पहिला क्रिस्चियन पवित्र हुनुपर्छ। सुसमाचार भन्दा पनि सुसमाचार पुर्याउने मान्छे चाहिँ ठिक हुनुपर्छ भनेर बाइबलले माग गर्छ। खिर पस्केर दिने खिर भन्दा पनि खिर पस्केर दिने हात चाहिँ सफा हुनुपर्छ। खिर त दामी छ दुधमा पाएको, तर नाक कोट्याउँदै दियो भने कसरी खाने, कान कोट्याउँदै दियो भने कसरी खाने। यस्तै प्रकारले हामीले फिलिपीको किताब 1 अध्यायको 27 पदमा पाउँछौँ। नयाँ नियममा हामीलाई एउटा स्ट्यान्डर्ड स्तर राखिदिएको छ। सुसमाचार सुनाउने मान्छे चाहिँ योग्यको हुनुपर्छ भन्छ। लु पढ्नुहोस् कसरी,
केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्।
बिस्तारै पढ्नुहोस् त। केवल तिमीहरूको चालचलन
ख्रीष्टको सुसमाचारको योग्य होस्।
ख्रिस्टको हो। बुझिहाल्नु भयो नि मैले के भन्दैछु। खिर त दुधमा पाक्यो दामी, तर खिर दिने हात चाहिँ राम्रो छैन भन्दा त्यो खिर जति नै राम्रो भए तापनि खिर ग्रहण गर्न योग्यको हुँदैन। त सुसमाचार त दामी छ, तर पुर्याउने व्यक्ति चाहिँ ठिक छैन भनेदेखि कस्तो दुःखको कुरा। अनि एकजना महान प्रभुको सेवकले भनेको छ, यस्तो प्रकारले नमुना दिएको छ। हामी कतिचोटि सुसमाचार सुनाउँछौँ, भरे हाम्रो जीवन ठिक हुँदैन, मान्छे बाँच्दै बाँच्दैन, कामै हुँदैन। काम भइहाल्यो भने पनि एकदमै कमजोर खालको काम हुन्छ त्यो खालको। अब मानिलिनुहोस् तपाईँले मलाई विचार गर्नुभयो अरे, म तिमोथी नेउपानेलाई एउटा ल्यापटप गिफ्ट दिनु पऱ्यो भन्नुभयो अरे, हो मानिलिउँ नमुनाको लागि ल्यापटप छोडी त अब तपाईँको डट पेन पनि चाहिँदैन मलाई, मैले बताएको मात्रै नमुनाको लागि ल्यापटप दिनु पऱ्यो भन्नुभयो अरे। तर त्यो ल्यापटप चाहिँ बिग्रेको छ अरे, के भएको छ अरे? अन्त कहीँनिर लगेर मेकानिककोमा के त्यो रिपेयरकोमा लाँदा पनि बनिएन अरे, नयाँ चाहिँ नयाँ छ अरे, तर बिग्रियो अरे। बिग्रेको चिज कसैलाई गिफ्ट दिन्छ कि दिँदैन भन्न सबजना। तपाईँको घरमा एउटा कुनै चिज छ अरे, राम्रो आइटम छ अरे, बिग्रियो अरे, घरमै काम गरेन अरे, अब यो चाहिँ उसो भने गिफ्ट दिउँ भनेर भन्दाखेरि हुन्छ त्यो गिफ्ट? त्यस्तै प्रकारले तपाईँको जीवनमा त्यो सुसमाचारले काम गरेको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ रुपियाँ पैसाको लोभदेखि छुटकारा पाउनु भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ रिसाउन जाति भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ झगडा गर्नेदेखि तपाईँ छुटकारा पाउनु भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँले गनगनदेखि छुटकारा पाउनु भएको छैन भने अर्को मान्छेलाई तपाईँले यो सुन्नुहोस् त यसले भयङ्कर काम गर्छ भने त्यो बिग्रेको ल्यापटप दिएको जस्तै भयो कि भएन? हो, त्यसले याद गर्नुहोस्, सुसमाचार सुनाउनुभन्दा अगाडि हाम्रो जीवन ठिक हुनुपर्छ। त्यस्तै प्रकारले इजरायल जाति पहिला ठिकठाक हुनुपर्थ्यो परमेश्वरको दृष्टिमा। यो त ठिकठाक बनाउनको लागि चाहिँ इजरायल जातिलाई परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्था, मेरो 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 नाम तिमीहरू संसारमा प्रचार्न चाहन्छौ भने पहिला तिमीले साफसुत्रा सिक्नुपर्छ। सफा भनेको कुरा के हो जान्नुपर्छ। म पवित्र परमेश्वर हुँ, कसरी मेरो नियमहरू जानेको हुनुपर्छ। यस कारण त जब परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो, संसारमा इजरायली जातिले झाडा पिसाब गरेर त्यो झाडा पिसाबलाई लुकाउन पनि जान्दैन थियो। व्यवस्था विवरणको किताब व्यवस्थाले सिद्ध पारेछ कि पारेन रहेछ? कोही मान्छे सिद्ध पनि भएन, कोही मान्छे व्यवस्था पालन गर्न पनि सकेन, कोही मान्छे व्यवस्था पालन गरेर परमेश्वरको छेउमा पुग्न पनि सकेन। त्यस्तो खालको व्यवस्था चाहिँ। अब व्यवस्था भनेको के हो फेरि म बुझाउँछु है, बिस्तारै बुझाउँछु। व्यवस्था भनेको अब सजिलो प्रकारले बुझ्नु पऱ्यो भने what is ल भन्यो भने लज are नियम्स अथवा rules and regulations and so many such things. अब त्यस्ता गरेर व्यवस्था भनेको चाहिँ विधि हो, नियम हो। अब व्यवस्था किन दियो त खास गरी भन्दा चाहिँ सुन्नुहोस्, संसारमा पापको डिस्क्रिप्सन डेफिनेसनै थिएन संसारमा व्यवस्था नदिन्जेलसम्म। अब कसैले मान्छे मार्यो भने मान्छे मर्यो, तर कसैले पनि त्यसलाई डिफाइन गरेर भन्दैन थियो, now you have committed murder, तैँले हत्या गरिस्, this is murder भनेर कसैले पनि बयान विवरण गर्न सक्दैन थियो। मान्छे मार्यो त्यसलाई के भन्ने? अब म नमुना बताउँछु, अन्त्य मात्रै बुझ्नुहुन्छ, त्यहाँबाट मात्रै बाइबलको पद खोल्छु। हामी हाम्रो विश्वासीलाई बिस्तारै सिकाउनुपर्छ, ठुल्ठुलो कुरा गरेर केही पनि हुँदैन, बिस्तारै नानीलाई पढाएको जस्तो पढायो भने मात्रै बिस्तारै बुझ्छ। अब मानिलिनुहोस् घनघोर जङ्गलमा जसले मान्छे देखेको छैन, त्यहाँ जङ्गली मान्छेहरू छ अरे, अनि जङ्गली मान्छेहरूको छोराछोरी छ अरे। In a dense forest where they haven't seen any single human beings, they are totally savage and they have got childrens, उनीहरूको नानी बालबच्चा छ अरे। अनि if we people happen to go there all of a sudden, हामी त्यहाँ झुकेर पुग्यौँ अरे, अनि थुप्रो नानीहरू आयो अरे। अनि नानीहरू आउँदाखेरि वान अफ you, तपाईँहरू यहाँ जहाँ बसिरहनु भएको छ, तपाईँ एकजनाले चाहिँ त्यो नानीहरूलाई चाहिँ एक बिटा one bundle of colour pencil दियो। कलर पेन्सिल भन्नुहोस् त सबजनाले। कलर पेन्सिल भनेको अब नेपालीमा सेतो, रातो, पहेँलो, खैरो भने जस्तै इङ्ग्लिसमा red, green, blue, velvet, indigo यस्तो भने जस्तै पेन्सिल दियो भनेदेखि त्यो नानीहरूले पेन्सिल त मन पराउँछ, एकदम मन पराउँछ, खुसी हुन्छ। तर कसैले पनि यसलाई रातो भन्नुपर्छ, nobody can, none of the children can tell this is red, this is green, this is blue, this is velvet, this is indigo भनेर कसैले भन्न सक्दैन। त्यस्तै प्रकारले संसारमा पापहरू थियो। अब अर्को पनि नमुना बताउँछु अनि मात्रै बाइबल खोल्छु। आदमको पालादेखि डायबेटिक चाल पाएको हो भन्नु सबजनाले। आदम र हवा अदनको बगैँचा हुँदैखेरि डायबेटिक यो हो, अल्सर यो हो, प्रेसर यो हो, टिबी यो हो, क्यान्सर यो हो भनेर त्यति बेलै चाल पाएको हो होइन नि। विचार गर्नुहोस्, आदमको सन्तान पापी भएपछि संसारमा मान्छे आयो अनि केही समयदेखि मान्छेकोमा प्रेसर निस्क्यो, केही समय पछाडि मान्छेकोमा हार्टको प्रब्लम आयो, केही समय पछाडि टिबी आयो, केही समय पछाडि आज हाइपर टेन्सन के के बिमार आयो, तर पत्ता लागेको थिएन। तर हाइपर टेन्सन, टिबी, डायबिटिक कुनै पनि बिमार थियो संसारमा, पत्ता लागेको थिएन। अनि जुन दिन पत्ता लगायो, जुन दिन अध्ययन गर्दै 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 पत्ता लगायो, पत्ता लगाएको दिन चाहिँ भने यसलाई चाहिँ हाइपर टेन्सन भन्नुपर्छ। के भन्नु टेन्सन भन्नुपर्छ? यसलाई टिबी भन्नुपर्छ, यसलाई हार्ट एट्याक भन्नुपर्छ, यसलाई स्ट्रोक भन्नुपर्छ। बिमारको नाम के के हो तपाईँहरू आफै खोज्नु। यसलाई स्किनको रोग भन्नुपर्छ, स्किनको रोग हेर्नलाई डर्मेटोलोजिस्ट भन्नुपर्छ, आँखाको रोग हेर्नलाई अप्थल्मोलोजिस्ट भन्नुपर्छ भनेर एउटा डेफिनेसन विवरण दिएको जस्तै सारा संसारमा अपराध थियो तर विवरण दिएको थिएन। यसले त बाइबलले भन्छ परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो अनि भन्नुभयो यसो गऱ्यो भने मर्डर हुन्छ, this amounts to murder, यसो गऱ्यो भने this amounts to adultery, यो व्यभिचार हुन्छ, यसो गऱ्यो भने this amounts to still हुन्छ भनेर डेफिनेसन दिनुभयो भनेर भन्छ बाइबलले। त्यस्तो राम्रो। त्यो व्यवस्था विवरणको के अरे रोमीको किताब 7 अध्यायमा आउनुहोस्। अब turn to the book of Romans chapter 7 अनि भर्स 7 कसरी पढ्नुहोस्, 7:7 पद पढ्नुहोस्।
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
के व्यवस्था पाप हो?
के व्यवस्था पाप हो?
कदापि होइन।
कदापि होइन।
तर बिना व्यवस्था पाप भनेको के हो
बिना व्यवस्था, देख्नु, बिना व्यवस्था चाहिँ पाप भनेको के हो?
म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ।
अनि लोभ नगर्नु भनी नभनेको भए ओ यति बुझिहाल्नु भयो। त्यो त बाइबलमा मसिनो भित्र कुरा लेखेको हुन्छ, खोजेर निकाल्न सक्नुपर्छ, बहुत समय लाग्छ, त्यस्तो सजिलो प्रकारले आउँदैन। व्यवस्थाले चाहिँ पापलाई चाहिँ के गर्यो, डेफिनेसन, विवरण दियो। यसलाई लोभ भन्यो, यसलाई लालच भन्यो, यसलाई व्यभिचार भन्यो, यसलाई मर्डर भन्यो, त्यसरी व्यवस्थाले सिकायो भन्दैछ हो। अब कमसेकम मैले अघि भने त्यो जङ्गली नानीहरूलाई कलर पेन्सिल दिँदाखेरि यो रेड हो, यो ग्रिन हो, यो ब्लू हो भनेर पढाए जस्तै कमसेकम त्यति मात्रै सिकायो। यस कारण त व्यवस्था चाहिँ किन असल र खराब भन्दा चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, अहिले पढ्ने बाइबल पढ्ने टाइम छैन। व्यवस्थाले असल कुरा के सिकायो? झाडा पिसाब गरेर छोप्नु असल हो कि नराम्रो हो? असल सिकायो। के सिकायो? आमा बाउलाई आदर गर, असल कि नराम्रो? चोरी गर्नु हुँदैन, यो चोरी हो, चोरीको डेफिनेसन दियो। यो हत्या हो, नराम्रो कुरा, यसलाई हत्या भने नराम्रो कुरा हो, त्यस्तो पनि सिकायो। राम्रोको ज्ञान पनि दियो, नराम्रोको ज्ञान पनि दियो। तर राम्रो र नराम्रोको ज्ञान पाएर पनि परमेश्वरकोमा चाहिँ मान्छे पुग्न सकेन अनि परमेश्वरको दैलो खोलिन सकेन। यसो त बाइबलले भन्छ अपराधहरूले गर्दा चाहिँ व्यवस्था बढ्दै गएको। फेरि पढिहाल्नु त्यो गलातीको किताबमा आउनुहोस्, गलाती 3 अध्यायको अघि हामीले पढेको 19 पद पढिदिनुहोस् कसैले।
तब व्यवस्था केका लागि हो?
के का लागि हो
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
दिएको थियो? हो, बस त्यति मात्रै, अपराधले। फेरि रोमी 3:20 पद पढ्नुहोस्, रोमी 3:20 पद।
यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ।
छैन हो, खालि पाप चिन्ने ज्ञान मात्रै हुन्छ। कति सजिलोसँग फेरि दोहोऱ्यायो। अनि व्यवस्थालाई चाहिँ के भन्छ भने व्यवस्थाको नामै सुन्नुहोस् है, law of sin and death. इङ्ग्लिसमा चाहिँ law of sin and death भनेको चाहिँ पाप क्या हो, मृत्यु क्या हो, त्यति मात्रै चिनाउँछ अरे। पाप र मृत्यु मात्रै चिनाउँछ व्यवस्थाले, केही गर्न सक्दैन। मान्छे हेल्पलेस थियो, मान्छे पापी थियो। अनि यस कारण त व्यवस्था परमेश्वरको सिद्ध हो, मान्छे असिद्ध हो, मान्छेमा फल्ट पाइयो। हिब्रूको किताब 8 अध्यायको 7 पद पनि पढ्नुहोस् कसैले, हिब्रू 8:7 पढ्नुहोस्।
किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन।
थिएन। अनि
किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ,
हो, तिनीहरूमा दोष भेटाउनु भयो भनेको चाहिँ मान्छे चाहिँ के भइदियो, असिद्ध भइदियो। व्यवस्था परमेश्वरको सिद्ध हो, बाचा पनि पर्फेक्ट हो, तर तिनीहरूमा दोष भेटाउनु भयो भनेको मान्छे पापी भयो भनेको। घरिघरि यसो त अहिले मैले मुखले भन्दा त कति टाइम लाग्छ। तपाईँहरूले डेक बाइबल खोजेर पल्टाउनु भयो भने एउटाको रेफरेन्स हजारवटा हुन्छ, कति टाइम लाग्छ। यो अहिले मैले बताउँदै गरेको कुरा बताउन त 6 महिना लाग्छ त्यस्तो। तर म अब 6 महिनाको कुरालाई निचारेर जुस बनाएर यतिमै पिलाउन खोज्दैछु। यति चाहिँ हामीले बुझ्यौँ कि व्यवस्था चाहिँ यसरी बढ्दै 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 गएको रहेछ, थुप्रो व्यवस्था भएको रहेछ। अब मानिलिउँ अझै पनि हाम्रो क्रिस्चियनहरू कतिजनाले व्यवस्था पाल्न कोसिस गर्छ, हाम्रो क्रिस्चियनहरूले, यो कुरा याद गर्नुहोस्। अब जस्तो अघि उहाँले बाटोमा आउँदा भन्नुहुँदै थियो सेभेन डे एडभेन्टेज भन्ने हुन्छ। सेभेन डे एडभेन्टेज भन्नेहरूले अहिले पनि बिचरा विश्रामको दिन पालन गर्न कोसिस गर्छ, भनेको संसारभरको दिन चाहिँ पालन गर्नै पर्छ। कसरी भयो अरे भन्दा एउटा बुढी मान्छे सुतेको थियो अरे, अनि सपनामा त प्रभु रुँदै गरेको पो देख्यो अरे, धुरु धुरु प्रभु रुनुभयो अरे। अन्त भन्नुभयो अरे, लु मान्छेले मेरो विश्राम दिनै पालन गरेन, गर्दैन गर्दै तैँले भन्दै रुनुभयो अरे। त्यहाँबाट त्यो बुढियाले चाहिँ अब सपनामा देखेको सपनाद्वारा चाहिँ विपनामा उठेर किताब लेखेर अर्को धर्म खडा गरिहाल्यो, सेभेन डे एडभेन्टेज भन्छ। तर तपाईँले राम्रो हेर्नुहोस्, अब बाइबलमा तपाईँले राम्रोसँग हेर्नुहोस्, हाम्रै क्रिस्चियनहरूले पनि कतिजना, हाम्रो मण्डलीमा पनि कतिजनाले अझै पालन गर्दैछ, गर्न कोसिस गर्दैछ। हाम्रो मण्डली छोडेर अरूतिर त धेरै बल गर्छ। अनि उनीहरूले के भन्छ, आइतबारको दिन चाहिँ विश्रामको दिन भन्छ। आइतबारको दिन कहिले विश्रामको दिन होइन, विश्रामको दिन चाहिँ संसारभरको दिन हो। प्रभु यीशु मसीह बौरी उठिसकेपछि चाहिँ आइतबारको दिन चाहिँ बौरी उठाएको दिन भएकोले गर्दा क्रिस्चियनहरू चाहिँ संसारभर जुट्दैन। आइतबारको दिन चाहिँ लर्ड्स डे भएकोले गर्दा हामी आइतबारको दिन जुट्छौँ चर्चमा। त्यसले गर्दा हामी संसारबार पनि बार्दैनौँ, अनि संसारबार बार्नेहरू पनि हुन्छ। तर संसारबार बार्नेले चाहिँ भन्छ आज चाहिँ विश्रामको दिन भन्छ, हामी पालन गर्नुपर्छ भन्छ, केही पनि काम गर्नु हुँदैन भन्छ। अनि मजाले खानासाना खाएर आएको हुन्छ घरबाट, नानीहरूलाई पनि खाना खिलाउँछ। किन खाना खानुहुन्छ कि हुँदैन कसैले विचार गरेर भनिहेर्नुहोस्, तपाईँहरूको पनि पालो हो नि त हो। हजुर, राम्रो सोचेर भन्नुहोस् होइन, विश्रामको दिन खाना खानुहुन्छ कि हुँदैन?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढेर आज्ञा मान्नाले जीवनमा सहयोग बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
हुन्छ, अब हामी प्रभु दासबाट प्रभु वचन सुन्नेछौँ।
फेरि पनि जय मसीह तपाईँहरूलाई। हामी अब गलातीको किताब, हिब्रूको किताब पल्टाउँछौँ, 7 अध्याय। हवस् हवस् हजुर, हिब्रूको किताब 7 अध्यायको 19 पद कसैले पढ्नुहोस्।
यता गयो भने चाहिँ अनलाइनमा
व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
बस त्यति मात्रै। अब बुझ्नको लागि सानो प्रार्थना गरौँ।
पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी प्रभु यीशु मसीहको नाममा आएका छौँ अनि प्रभु यीशु मसीहद्वारा 2025 वर्ष अगाडि अन्धकारको शक्ति शैतानलाई हराउनु भयो अनि तपाईँले विजय प्राप्त गरेर हामीलाई त्यो विजय भूमिमा उभ्याउनु भयो। हामीलाई पवित्र आत्माले यस घडी मलाई भर्नुहोस् अनि एफिसी 3:20 भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्। तपाईँले प्रभुजी आज तपाईँका छोराछोरीलाई खुवाउनुहोस्, पियाउनुहोस् अनि तपाईँको आत्माले हामीलाई भरेर हामीलाई आत्मिक जीवनमा एउटा नयाँ गोरेटो, नयाँ स्टेप, नयाँ सिँढीमा हामी अगाडि बढेको हामी अनुभव गर्न सकौँ। तपाईँले त्यसो गर्नुहुनेछ विश्वास गर्दै धन्यवाद प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त हामीले हिजोदेखि हेर्दैछौँ, परमेश्वरले मान्छे जातिलाई असल र खराबको ज्ञान दिने बाटोमा जब मान्छे हिँड्यो, परमेश्वरले रोक्नु भएन, त्यतापट्टिको दैलो बन्द गर्नु भएन, तर जीवनको बाटो, जीवनको रुखतर्फ जाने बाटो चाहिँ बन्द गर्नुभयो। जीवनको रुख भनेको परमेश्वर स्वयं हुनुहुन्छ। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ व्यवस्था, नियम भनेको। अब जुन दिन हामीले प्रभु यीशु मसीहलाई फेरि ग्रहण गर्छौँ, ग्रहण गर्ने बित्तिकै चाहिँ हामीले जीवनको बाटो अथवा जीवनको रुखलाई पक्रेका हुन्छौँ भनेर हितोपदेशको किताबले भन्छ। हितोपदेशको किताबमा आउनुहोस्, 3 अध्यायतिर आउँदाखेरि हामी पाउँछौँ। बिस्तारै पढौँला, भोलि पनि छ, पर्सि पनि छ, हामी हतार नगरी बिस्तारै बुझ्छौँ। हितोपदेशको किताब 3 अध्यायको 17-18 पदमा प्रभु यीशु मसीहलाई अङ्कित गरेर बताइएको छ र 3 को 17-18 पद पढिदिनुहोस्।
उसका मार्गहरू मनोहर छन् र उसका सबै बाटाहरू शान्ति हुन्। जसले उसलाई पक्रन्छन् तिनीहरूका निम्ति ऊ जीवनको रुख हो, अनि जसले उसलाई आफूसित सम्हालिराख्छन् तिनीहरू धन्यका हुन्।
अब यो चाहिँ प्रभु यीशु मसीहलाई ग्रहण गर्नाले मान्छे फेरि जीवनको रुखतर्फ जाने बाटो स्वयं प्रभुलाई पाउँछ उसले, है। यस्तो कुरा हामी यहाँ बाइबलमा पाउँछौँ। त जुन दिन आदम र हवाले पाप गर्यो, उनीहरू चाहिँ साङ्केतिक भाषा, त्यो जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख र जीवनको रुख चाहिँ साङ्केतिक हो। साङ्केतिक भनेको सिम्बोलिकल, त्यसको चाहिँ आत्मिक अर्थ छ, है। अनि जुन दिन पाप गर्यो, पाप गरेदेखि जब मान्छे जाति पृथ्वी तलमा आयो, परमेश्वरको उपस्थितिदेखि निस्क्यो, जीवनदेखि बिरानो भयो भन्छ, जीवनको रुखदेखि बिरानो भयो। एफिसीको पत्री 4 अध्यायको 18 पद पढ्नुहोस्। जीवनदेखि बिरानो भएको, टाढा गएको।
किनकि तिनीहरूको समाज अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्।
परमेश्वर जीवनको रुख परमेश्वर हुनुहुन्छ, परमेश्वरमा जीवन छ। तर प्रभु यीशु मसीहलाई नपाउनु अथवा पाप गरेर संसारमा मान्छे जाति आउनु नै जीवनदेखि बिरानो हुनु, टाढा जानु हो, जीवनको रुखदेखि टाढा गयो। तर प्रभु यीशु मसीहलाई जसले वापस ग्रहण गर्छ, फेरि उसले जीवनको रुख भेट्छ। अनि यो कुरा हामी प्रेरितको किताबमा पनि पाउँछौँ। प्रेरितको किताबमा आउनुहोस्। प्रेरितको किताब हामी यहाँनिर 2 अध्यायमा पाउँछौँ। 2 अध्यायको 28 पदमा चाहिँ अब त्यो जीवनको रुखतर्फ जाने बाटो, अब बिचमा पाप गरेर फेरि अल्झ्यो भने त जाँदैन नि, विश्वासी पनि जाँदैन, तर कमसेकम मार्ग त्यो त्यता जाने मार्ग प्रभु यीशु मसीहले देखाउनुहुन्छ। 2 को 28 पद।
तपाईँले मलाई जीवनका मार्गहरू जान्न दिनुभएको छ। तपाईँले मलाई आफ्ना उपस्थितिद्वारा आनन्दले भर्नुहुनेछ।
अब यति हामीले बुझ्यौँ है। त हिजोदेखि हामीले के हेर्दैछौँ भनेदेखि चाहिँ मान्छेले असल र खराबको ज्ञान दिने रुखको बाटो चुनेर निस्किसकेपछि पृथ्वी तलमा आयो। अनि पृथ्वी तलमा आएपछि कसैले पनि परमेश्वरलाई चिन्न छोड्यो। यति साह्रो संसार घोर अन्धकार भयो, मान्छे जाति मूर्तिपूजक भए, यहोवा परमेश्वरको नाउँ कसैले लिएन। यस कारण परमेश्वर चाहिँ भला भएको कारणले गर्दा हामीले हेरिसक्यौँ, सबैलाई घाम सबैलाई पानी उहाँले दिनुहुन्थ्यो, दिइरहनु भएको छ अहिलेसम्म पनि, तर परमेश्वरको नाउँ कसैले लिएन। यस कारण परमेश्वरको नाउँ परिचय गराउनको लागि, परमेश्वर को हो बताउनको लागि परमेश्वरलाई पृथ्वी तलमा एउटा टोली चाहियो, टिम चाहियो। त्यसको निम्ति परमेश्वरलाई संसारभरिको राष्ट्रमा उहाँको नाउँ फैलाउनको लागि 10 जना 20 जनाले हुँदैन, अर्को राष्ट्र चाहियो उहाँलाई, एउटा नेसन चाहियो। त्यो राष्ट्रको लागि, त्यो नेसनको लागि चाहिँ परमेश्वरले अब्राहमलाई चुन्नुभयो, अब्राहमद्वारा एउटा इजरायल राष्ट्र बनाउनु भयो। इजरायल राष्ट्र बनाएर चाहिँ इजरायलद्वारा चाहिँ सारा संसारमा परमेश्वरको नाउँ फैलाउने, उहाँको नाउँको परिचय गराउने उहाँको विचार थियो। अनि उहाँको नाउँ जसले लिन चाहन्छ, एउटा मूर्तिपूजक मान्छे, ढ्याङ्ग्रो बजाउने, ढोल ढ्याङ्ग्रो बजाउने, मूर्ति पूजा गर्ने नास्तिक जसले पनि अहो यो यहोवा परमेश्वरको नाउँ त म पनि लिनु पर्यो, अथवा यो तिमीहरूको कुन चाहिँ धर्म हो भनेर यहुदीहरूलाई सोध्यो भनेदेखि चाहिँ आज उनीहरूले चाहिँ यहुदीहरूले चाहिँ यहुदी धर्म अथवा जुडाइजम भन्थ्यो। जुडाइजम अहिले एउटा कुनै पनि मान्छे क्रिस्चियनिटीमा कन्भर्ट भएको जस्तै पुरानो नियममा पनि मान्छे कन्भर्ट हुन्थ्यो, अथवा एउटा तपाईँले मोसाको ससुरा पनि कन्भर्ट भएको पाउनुहुन्छ, थुप्रो थुप्रो मान्छेहरू कन्भर्ट भएको पाउनुहुन्छ। कन्भर्ट भनेको आफ्नो त्यो पुरानो चालचलन छोडेर ऊ यहुदी धर्ममा प्रभु यीशु मसीह आउनुभन्दा अगाडि यहुदी धर्ममा उसले अपनाउँथ्यो। अनि त्यसको निम्ति शरीरमा चोट लाउनु पर्थ्यो, त्यसलाई खतना भन्छ। अनि ऊ चाहिँ यहुदी हुन्थ्यो त्यो दिनदेखि। एउटा अफ्रिकन पनि हुन सक्थ्यो, एउटा नेपाली पनि हुन सक्थ्यो, एउटा जो कोही पनि यहुदी हुन सक्थ्यो। त्यसरी यहुदी धर्ममा जान सक्थ्यो। अब यस कारण त परमेश्वरले मान्छे जातिलाई अब उहाँको नाउँ फैलाउनको लागि भनेर हामीले दुईवटा पद हेऱ्यौँ, त्यो मुखले मात्रै भन्छु। प्रस्थान 9:16 पल्टाउँदैनौँ अहिले हामी, अनि भजनको किताब 83 अध्यायको 18 पद। उहाँको नाउँ चाहिँ सारा पृथ्वीमाथि चाहिँ परमप्रधान यहोवा नै हुनुहुन्छ भनेर मानिसहरूले जानुन् भनेर चाहिँ उहाँको अभिप्राय थियो। त्यसको निम्ति उहाँले इजरायल राष्ट्रलाई चुन्नुभयो। अनि इजरायल राष्ट्रलाई चुनेर चाहिँ के प्रमाणित गर्न चाहनुहुन्थ्यो भनेदेखि, हेर मेरो व्यवस्था सिद्ध छ, हामीले हेरिसकेका छौँ, हेर म पनि सिद्ध छु, हेर मेरो बाटो पनि सिद्ध छ। तर मान्छे जाति अयुबको किताब 14 अध्याय अनुसार असिद्ध हुन्छ, अपुरो हुन्छ, अशुद्ध हुन्छ। त अपुरो मान्छेले के तिमीहरूले व्यवस्था पुरा गर्न सक्छौ त भन्दा हामीले त्यो पनि हेऱ्यौँ। सारा इजरायलले भन्यो हामी सक्छौँ भनेर भन्यो। सक्छौँ भनेपछि बाचाभित्र प्रवेश गर्यो। अनि बाचाभित्र प्रवेश गरेपछि अब बाँधियो। अनि बाँधिएपछि परमेश्वरले आज मान्छे जाति, संसारको सारा मान्छे जातिलाई बताउन चाहनुहुन्थ्यो कि असिद्ध अपुरो पापी मान्छे चाहिँ परमेश्वरको सिद्ध व्यवस्था पालन गर्न पनि सक्दैन। नसकेको कारणले गर्दाखेरि माथिको स्वर्गको ढोका जुन चाहिँ अघि अदनको बगैँचामा बन्द भएको ढोका जुन चाहिँ छ, ज्वालामय तरवार भएको स्वर्गदूतहरूले जुन चाहिँ ढोका बन्द गरेको छ, त्यो ढोका चाहिँ कहिले खोलिन सकेन। यो कुरा याद गर्नुहोस्। अनि इजरायली जातिलाई परमेश्वरले व्यवस्था दिनुभयो। इजरायली जातिलाई परमेश्वरको बाहिरी बाहिरी व्यवस्था पायो, सेवा कसरी गर्नु, धूप कसरी बाल्नु, मन्दिर कसरी बनाउनु, आज उहाँको बाहिरी बाहिरी व्यवस्था पायो। तर कहिले पनि तपाईँले पुरानो नियममा पनि परमेश्वर पनि बादलको खाँबामा पनि आउनुभयो, महापवित्र स्थानसम्म पनि आइपुग्नुभयो, तर भित्र चाहिँ कोही मान्छे जानै सकेन। भन्नु मतलब त्यो अदनको बगैँचामा बन्द भएको ढोका बन्दको बन्द, बन्दको बन्द, बन्दको बन्द, कहिले मान्छेले व्यवस्था पालन गरेर त्यो ढोका खोलिन सकेन भनेको। त्यसो भनेको त्यो ढोका चाहिँ साङ्केतिक प्रकारले अदनको बगैँचामा लागेको ढोका हो। त्यो आदम र हवाले पाप गर्ने बित्तिकै जुन चाहिँ ज्वालामय तरवार र स्वर्गदूतले ढोका लगायो, त्यही ढोका भनेको चाहिँ मेरो छेउमा आउन सक्दैनौ तिमीहरू भनेको हो। अनि व्यवस्था पालन गरेर पनि तिमीहरू मेरो छेउमा आउन सक्दैनौ भनेर महापवित्र स्थानमा आज कोही पनि जान सक्दैन थियो। त्यहाँ चाहिँ पवित्र स्थानमा जान्थे, बाहिर बलिदान चढाउँथे, त्यस्तो खालको भयो, तर महापवित्र स्थानमा कोही पनि जान सकेन। तर के चाहिँ भयो त भन्दाखेरि चाहिँ परमेश्वरको अभिप्राय चाहिँ के थियो? सारा संसारमा उहाँको नाउँ फैलाउनु। तर बाइबलमा दुःखको कुरा के छ भने यस कारण त परमेश्वरले पहिला नाउँ फैलाउनुभन्दा अगाडि त्यो टिम जुन चाहिँ छ, टोली छ, त्यसलाई पवित्र पार्नुपर्छ। किन परमेश्वर पवित्र हुनुहुन्छ। जस्तो अहिले नयाँ नियममा पनि क्रिस्चियनले सुसमाचार सुनाउनुभन्दा अगाडि पहिला क्रिस्चियन पवित्र हुनुपर्छ। सुसमाचार भन्दा पनि सुसमाचार पुर्याउने मान्छे चाहिँ ठिक हुनुपर्छ भनेर बाइबलले माग गर्छ। खिर पस्केर दिने खिर भन्दा पनि खिर पस्केर दिने हात चाहिँ सफा हुनुपर्छ। खिर त दामी छ दुधमा पाएको, तर नाक कोट्याउँदै दियो भने कसरी खाने, कान कोट्याउँदै दियो भने कसरी खाने। यस्तै प्रकारले हामीले फिलिपीको किताब 1 अध्यायको 27 पदमा पाउँछौँ। नयाँ नियममा हामीलाई एउटा स्ट्यान्डर्ड स्तर राखिदिएको छ। सुसमाचार सुनाउने मान्छे चाहिँ योग्यको हुनुपर्छ भन्छ। लु पढ्नुहोस् कसैले,
केवल तिमीहरूको चालचलन ख्रीष्टको सुसमाचारको योग्य होस्,
बिस्तारै पढ्नुहोस् त। केवल तिमीहरूको चालचलन
ख्रीष्टको सुसमाचारको योग्य होस्।
ख्रिस्टको हो। बुझिहाल्नु भयो नि मैले के भन्दैछु? खिर त दुधमा पाक्यो दामी, तर खिर दिने हात चाहिँ राम्रो छैन भन्दा त्यो खिर जति नै राम्रो भए तापनि खिर ग्रहण गर्न योग्यको हुँदैन। त सुसमाचार त दामी छ, तर पुर्याउने व्यक्ति चाहिँ ठिक छैन भनेदेखि कस्तो दुःखको कुरा। अनि एकजना महान प्रभुको सेवकले भनेको छ, यस्तो प्रकारले नमुना दिएको छ, हामी कतिचोटि सुसमाचार सुनाउँछौँ, भरे हाम्रो जीवन ठिक हुँदैन, मान्छे बाँच्दै बाँच्दैन, कामै हुँदैन, काम भइहाल्यो भने पनि एकदमै कमजोर खालको काम हुन्छ त्यो खालको। अब मानिलिनुहोस् तपाईँले मलाई विचार गर्नुभयो अरे, म तिमोथी नेउपानेलाई एउटा ल्यापटप गिफ्ट दिनु पऱ्यो भन्नुभयो अरे, हो मानिलिउँ नमुनाको लागि, ल्यापटप छोडी त अब तपाईँको डट पेन पनि चाहिँदैन मलाई, मैले बताएको मात्रै नमुनाको लागि ल्यापटप दिनु पऱ्यो भन्नुभयो अरे, तर त्यो ल्यापटप चाहिँ बिग्रेको छ अरे, के भएको छ अरे? अन्त कहीँनिर लगेर मेकानिककोमा के त्यो रिपेयरकोमा लाँदा पनि बनिएन अरे, नयाँ चाहिँ नयाँ छ अरे, तर बिग्रियो अरे। बिग्रेको चिज कसैलाई गिफ्ट दिन्छ कि दिँदैन भन्नुहोस् सबजना। तपाईँको घरमा एउटा कुनै चिज छ अरे, राम्रो आइटम छ अरे, बिग्रियो अरे, घरमै काम गरेन अरे, अब यो चाहिँ उसो भने गिफ्ट दिउँ भनेर भन्दाखेरि हुन्छ त्यो गिफ्ट? त्यस्तै प्रकारले तपाईँको जीवनमा त्यो सुसमाचारले काम गरेको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ रुपियाँ पैसाको लोभदेखि छुटकारा पाउनु भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ रिसाउन जाति भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँ झगडा गर्नेदेखि तपाईँ छुटकारा पाउनु भएको छैन। तपाईँले सुसमाचार सुनेर तपाईँले गनगनदेखि छुटकारा पाउनु भएको छैन भने अर्को मान्छेलाई तपाईँले यो सुन्नुहोस् त यसले भयङ्कर काम गर्छ भने त्यो बिग्रेको ल्यापटप दिएको जस्तै भयो कि भएन? हो, त्यसले गर्दा याद गर्नुहोस्, सुसमाचार सुनाउनुभन्दा अगाडि हाम्रो जीवन ठिक हुनुपर्छ। त्यस्तै प्रकारले इजरायल जाति पहिला ठिकठाक हुनुपर्थ्यो परमेश्वरको दृष्टिमा। यो त ठिकठाक बनाउनको लागि चाहिँ इजरायल जातिलाई परमेश्वरले व्यवस्था दिनुभयो। व्यवस्था, मेरो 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 नाम तिमीहरू संसारमा प्रचार्न चाहन्छौ भने पहिला तिमीले साफसुत्रा सिक्नुपर्छ। सफा भनेको कुरा के हो जान्नुपर्छ। म पवित्र परमेश्वर हुँ, कसरी मेरो नियमहरू जानेको हुनुपर्छ। यस कारण त जब परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो, संसारमा इजरायली जातिले झाडा पिसाब गरेर त्यो झाडा पिसाबलाई लुकाउन पनि जान्दैन थियो। व्यवस्था विवरणको किताबमा आउनुहोस्, व्यवस्था विवरण किताब 23 अध्यायमा, 23 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस्, 12, 13, 14 पद पढ्नुहोस्।
छाउनी बाहिर तिम्रा निम्ति एउटा ठाउँ पनि होस् जहाँ तिमी बाहिर जानु, अनि तिम्रो हतियारमध्ये एउटा खन्ती पनि होस्। अनि यस्तो होस्, जब तिमी बाहिर बस्छौ तब तिमीले खन्तीले खन्नु र पछिल्तिर फर्केर तिमीबाट निस्केको मललाई पुरिदिनु, किनकि तिमीलाई छुटकारा दिन र तिम्रा शत्रुहरूलाई तिम्रो सामु सुम्पिदिनका निम्ति परमप्रभु तिम्रा परमेश्वर तिम्रो छाउनीको बीचमा हिँड्दै हुनुहुन्छ। यसै कारण तिम्रो छाउनी पवित्र होस् कि उहाँले तिमीमा कुनै अशुद्ध कुरा नदेखुन्, नत्र उहाँ तिमीबाट फर्केर जानुहुनेछ।
यस कारणले गर्दा अहिले पनि धेरैको भनाइ छ, क्रिस्चियनको घर सफा हुनुपर्छ, क्रिस्चियनले मोचा धुन जानेको हुनुपर्छ, क्रिस्चियनले दाँत मोल्न सिकेको हुनुपर्छ। कतिजना कन्भोकेसनमा आउँछ, कतिजना स्पेसल मिटिङमा आउँछ, नेपाल इन्डियामा हेऱ्यो मुच्चै धोएको हुँदैन, बाइबल चाहिँ बोकेको हुन्छ। अब एटलिस्ट एउटा मिनिमम, एउटा न्यूनतम एउटा साफसुत्रा पनि सिकेको छैन भने कसरी उसले सुसमाचार प्रचार गर्छ? त्यस कारण त धेरै विश्वासीहरू, हामीहरूको उता चाहिँ नेपालीमा भस्सर भन्छ, भस्सर भन्नुहोस् त। भस्सर भनेको चाहिँ अब नङ पनि काटेको छैन, नाक पनि कोट्याउँदैछ, क्रिस्चियन भन्छ, मोचा पनि धोएको छैन, लुगा पनि पट्याएको छैन, बिहान उठेर लुगा पनि पट्याउँदैन, चप्पल र जुत्ता एकै ठाउँमा मिसिरहेको छ, कता उसको झोला कता हो, लुगा कता हो, त्यस्तो लथालिङ्ग टाइपको मान्छे हुनु हुँदैन। क्रिस्चियन भनेको एकदम अप टु डेट, उठेर लुगा पट्याउने, आफ्नो लुगा दराजमा चिटिक्क मिलाएर राख्ने, सबै कुरा चटक चिटिक्क राख्न सक्ने, सफा, त्यस्तो खालको बाइबलले माग गर्छ। त्यो त इजरायलीहरूको बिचमा यति पनि विधि थिएन कि टोइलेट कसरी गर्नु त्यो पनि जान्दैन। भनेपछि जता भयो त्यतै टोइलेट गरेको 12 लाख मान्छेले। अनि परमेश्वरले आएर भन्नुभयो, म तिमीहरूको छाउनीमा आउँदाखेरि मलाई त्यो देख्ने बित्तिकै दिग्मिक लाग्छ, मलाई एबोमिनेसन भन्ने शब्द चलाएको छ इङ्ग्लिसमा। यस कारण त्यो ड्युटोनोमी 23 को अहिले हामीले 12, 13, 14 पढ्यौँ होइन। यस कारण परमेश्वरले भन्नुभयो, म त्यो जग्गामा आउँदा मलाई सिकसिक नहोस्, त्यो पुर्नु। त्यस्तो साह्रो बेसिक कुरा, प्राथमिक कुरा परमेश्वरले सिकाउनु पर्यो। किन? पवित्र हुनुपर्छ। सबजना भन्नुहोस् त। हो, त्यसले गर्दा सबै कुरा सिकाउँदै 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 लानुभयो। सिकाउँदा सिकाउँदै पनि एचकेलको किताबमा आउनुहोस्। के भयो एचकेलको किताबमा?
यहेजकेलको किताब 36 अध्यायको 20 र 21 पद, जहाँनिर Ezekiel 36:20-21, wherever Israelites went for the very purpose that God had entrusted them to hallowed his name, to glorify his name, wherever Israelites were to go. अनि त्यहाँदेखि जहाँ पनि इजरायली गयो, instead of presenting his name as holy, they defiled his name, they defamed his name, अनि they blasphemed his name. That's what happened. लु पढ्नुहोस् 20 र 21 पद।
अनि जब तिनीहरू अन्य जातिहरू कहाँ पुगे जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो पवित्र नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
पुगे, गएका थिए उनी।
तर मेरो पवित्र नामको खातिर मैले तिठाएँ, जुन नाम इजरायलको घरानाले ती अन्य जातिहरूको बीचमा अपवित्र पारे जहाँ तिनीहरू गएका थिए।
हेर्नु राम्रोसँग, त्यति मात्रै। अब राम्रोसँग मलाई हेर्नुहोस् यता। त अहिले हामी के हेर्दैछौँ? फेददेखि हेर्दैछौँ। चारवटा आज्ञादेखि कसरी 10वटा भयो, मान्छे जातिले कसरी जीवनको रुख छोडेर असल र खराबको बाटो लाग्यो। असल र खराबको बाटो भनेको हामी आफै जान्दछौँ, असल क्या हो खराब क्या हो भने। अनि परमेश्वरले म तिमीहरूलाई सिकाउँछु असल क्या हो खराब क्या हो, म मेरो व्यवस्था दिन्छु, त्यो पालन गरी हेर त। असल र खराब मेरो व्यवस्थाले सिकाउँछ, तिमीहरू पालन गरी हेर त, सक्छौ भन्दा कसैले पनि सकेन। त्यो त 3500 वर्ष परमेश्वरले इजरायललाई दिनुभयो। नम्बर 1 काम के थियो? सारा संसारमा उहाँको नाउँ पवित्र पार्नु पर्थ्यो। तर जहाँ पनि इजरायली गयो परमेश्वरको नाउँ बदनाम मात्रै भयो। रोमीको किताबमा आउनुहोस्, यहाँनिर रोमीको किताबमा त्यो कुरा दोहोऱ्याएको हामी पाउँछौँ। रोमीको किताब 2 अध्यायको 24 पद।
किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ,
बस त्यति बेला जहाँ पनि संसारभरि यहोवा परमेश्वरको नाउँ चाहिँ निन्दित भयो। किन? टिम ठिक छैन। किन? खिर त राम्रो छ, तर खिर दिने हात चाहिँ के छ? नङ नकाटेको, नाक कोट्याएको, झाडा पिसाब गरेर नधोएको हात जस्तै भयो। अब बुझ्नुहुँदैछ नि नेपाली भाषामा यसरी म अलिकति बुझोस् भनेर यस्तो प्रकारले बताउँछु। तर जे होस्, सुन्नुहोस्, जे होस्, पृथ्वी तलमा मान्छे जाति इजरायली त त्यति साह्रो मैला थियो, फोहोरी थियो भने अरू जात कति फोहोरी थियो। संसारको सतहमा मान्छे जाति हाम्रै नेपाल इन्डियामा टोइलेट निस्केको, टोइलेटमा मान्छेले झाडा पिसाब गर्न थालेको धेरै भएको छैन। त्यस्तै हार्डली 30 वर्ष जस्तो मात्रै हुँदैछ। त्योभन्दा अगाडि खोलामा, त्योभन्दा अगाडि ढुङ्गामाथि मान्छेले गोब्राइराखेको हुन्थ्यो हो। अझ झाडा पिसाब सफा गर्न जान्दैन थियो, साबुन हुँदैन थियो। भनेपछि कस्तो युग थियो होला, कस्तो समय थियो होला 4000, 5000, 6000 वर्ष अगाडि। त्यस्तो समयमा मान्छे जङ्गली जस्तै थियो। अनि कमसेकम परमेश्वरले पृथ्वीको सतहमा, सुन्नुहोस्, पृथ्वीको सतहमा on the surface of this earth God put Israelites above morally, अनि त्यहाँदेखि spiritually above all the nations, माथि राख्नुभयो एटलिस्ट। किनभने उनीहरूले व्यवस्था पायो, उनीहरूले सफा क्या हो मैला क्या हो चाल पाउने भयो, पवित्र क्या हो अपवित्र क्या हो चाल पाउने भयो, परमेश्वरलाई कस्तो पवित्रतामा सेवा गर्नुपर्दछ एटलिस्ट त्यति भए पनि उनीहरूकोमा ज्ञान भयो। त्यसले गर्दा व्यवस्था विवरणको किताब 7 अध्यायको 6 पदमा चाहिँ त्यहाँ भन्छ संसारको जातिहरूको बिचमा चाहिँ उनीहरूलाई सबैभन्दा उत्कृष्ट जाति बनाएको भन्छ। 7 अध्यायको Deuteronomy chapter 7 and verse 6 लु पढ्नुहोस्।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ।
देख्नुभयो? इङ्ग्लिसमा पनि कसरी पढ्नुहोस् त? लु ढिलो गर्नुभयो तपाईँले, पढिहाल्नुहोस् न, जोडले जोडले पढ्नुहोस् न, सबले सुन्ने गरी।
For you are a holy people to the Lord your God. The Lord your God has chosen you to be a people for himself, a special treasure above all the peoples on the face of the earth.
देख्नुभयो त? कमसेकम यता हेर्नुहोस् त मलाई, कमसेकम संसार त्यस्तो अँध्यारो थियो, त्यो अँध्यारो संसारको राष्ट्रहरूको बिचबाट परमेश्वरले कमसेकम एउटा जाति निकालेर के सिकाउनु हुँदैछ? टोइलेट कसरी सफा गर्नु, वरिपरि क्याम्पमा कसरी सफा गर्नु, सबै मसिनो मसिनो कुरा, एकदमै के भन्छ मसिनो मसिनो कुराहरू उहाँले सिकाउँदै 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 बिचमा एउटा मन्दिर पनि राखिदिनु भयो। त्यहाँबाट बलिदान कसरी चढाउनु, धूप कसरी बाल्नु, तरै पनि महापवित्र स्थानको बाटो चाहिँ खोलिएको थिएन। बुझ्नुभयो? के बताउन चाहनु हुँदै थियो? What God was actually trying to prove to entire human beings भन्दाखेरि चाहिँ मान्छे चाहिँ कोसिस गरेर पवित्र भएर अथवा मान्छेको द्वारा व्यवस्था पालन गरेर चाहिँ कहिले पनि मेरो छेउमा आउन सक्दैन। आफ्टर अल मान्छे चाहिँ पापी हो भनेर परमेश्वरले बताउन चाहेको। अब हो कि होइन यसो विचार गर्नुहोस्। अहिले पनि तपाईँले संसारको कुनै कुनामा जानुहोस्, त्यो मान्छेलाई येशू ख्रिस्टको रगतले मात्रै धर्मी हुन्छ भन्नुहोस्। गरिब न गरिब मान्छे, त्यसकोमा यति भयङ्कर फुटानी हुन्छ होइन? हामीले जानेको छ, हामी आफै चिसो पानीले नुहाएर धर्मी हुन्छौँ। हामी बिहानै 3 बजी राति उठेर हामी जानेको छ, त्यो मान्छेले हत्तपत्त झुक्न चाहँदैन। अनि याद गर्नुहोस्, गरिबभन्दा गरिब मान्छे पनि घमण्डी हुन्छ। संसारको कुनै मान्छेले पनि हामी जान्दछौँ, म जान्दछु, असल क्या हो खराब क्या हो म जान्दछु, म आफै सिँढी बनाएर स्वर्ग जान्छु भनेर परक्कै बटारिन्छ, हाम्रो ठिक हो भन्छ उसले, मान्दैन। त्यसो त परमेश्वरले फेरि जबरजस्ती पनि गर्न सक्नुहुन्न संसारको मान्छेलाई। किन भन्दा परमेश्वरले जबरजस्ती गर्नुभयो भने त मान्छेको फ्री will के हुन्छ? मान्छेको फ्री will encroach हुन्छ। त्यो फ्री will जुन चाहिँ फ्रिडम अफ लिबर्टी छ त्यो इन्क्रोच हुन्छ। इन्क्रोच भयो भनेदेखि त, हस्तक्षेप भयो भने त मान्छे त फेरि रोबोट भइहाल्छ। या त परमेश्वरले कसैलाई पनि घाँटी समातेर जबरजस्ती स्वर्ग लान पनि सक्नुहुन्न, क्रिस्चियनलाई पनि जबरजस्ती गर्नुहुन्न, अन्य जातिलाई पनि उहाँले जबरजस्ती गर्नुहुन्न। किनभने मान्छे चाहिँ फ्री will भएको चिज हो। यहाँनिर त यो कोठामा तपाईँ हुनुहुन्छ, तपाईँ अहिले जुरुक्क छोडेर छोडेर जान पनि सक्नुहुन्छ, होइन म सुन्छु भन्न पनि सक्नुहुन्छ, तपाईँकोमा फ्री will छ। अघि बिहान हामीले हेऱ्यौँ। त्यस कारण संसारको कुनै मान्छेलाई उहाँले कर पनि लाउनुहुन्न। संसारभरिको मान्छेले विश्वास गरेन भने पनि उहाँलाई केही पनि नोक्सान हुँदैन। किनभने मैले बिहान हेरेँ, हामीले हेऱ्यौँ, उहाँले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ एटलिस्ट मौका दिएको हो, हामीलाई चाहिँ एकदमै मौका, ब्लेसेड मौका दिएको। मान्छेको लाइफ छोटो हुन्छ, म तिमीलाई मौका दिन्छु, मेरो रूपमा रूपान्तर हुने, मेरो राज्यमा 1000 वर्ष बस्ने, अनन्तसम्म बस्ने म तिमीलाई मौका दिन्छु, के तिमी मान्ने भनेर हामीलाई एउटा राम्रो अफर दिएको। त्यो अफरलाई हामीले ठुक्राउन पनि सक्छौँ। हामी सेवा नआएर मलाई त अल्छी लाग्छ पनि भन्न सक्छौँ। होइन, म छोटो जीवन हो, म प्रभुलाई खुसी पारेरै छाड्छु, म यो अफरलाई निग्लेक्ट गर्दिनँ भनेर भन्यो भने त हामी माथि छ। परमेश्वरले कसैलाई कर लाउनुहुन्न। यस कारण त परमेश्वरले इजरायलीलाई चुन्नुभयो अनि उहाँलाई मोरली भनेको नैतिक प्रकारले माथि पुर्याउने कोसिस गर्नुभयो यो कुरा। अब म तपाईँलाई बताउँछु व्यवस्था चाहिँ के हो भन्दा चाहिँ, अब हामीले हेऱ्यौँ 4वटाबाट 10वटा, 10वटादेखि 613वटा भयो। अब 613वटा व्यवस्था भयो, तर बाइबलले भन्छ कसैले पनि व्यवस्था पालन गर्न सकेन भन्छ। प्रभु यीशु मसीह स्वयंले भन्नुभयो, गस्पेल अफ जोन, यूहन्नाको किताब च्याप्टर 7 भर्स 19, 7 अध्यायको 19 पदमा प्रभु आफै भन्नुभयो, पढ्नुहोस्।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिमीहरूमध्ये एउटाले पनि व्यवस्था पालन गर्दैन।
हो, एउटाले पनि गरेन। यता हेर्नुहोस् त, फुल फ्लेजेड कसैले पनि गरेन। अब मलाई हेर्नुभयो भने एउटा नमुना बताउँछु अनि त्यहाँबाट बुझ्नुहुन्छ। सपोज व्यवस्था भनेको अब सेकेन्ड स्टेजमा, सेकेन्ड फेजमा प्रभुले 10वटा आज्ञा दिनुभयो, हामीलाई थाहा छ प्रस्थानको किताब 20 अध्यायमा। अब 10वटा आज्ञा दिइसकेपछि अब त्यो 10वटा आज्ञा पनि पालन गर्न सकेन मान्छेले, 613वटा त कुरै छोडिदिनुहोस्। अब मानिलिउँ हामीहरूकोमा दुईजना कन्टेस्टेन्ट छ अरे, कन्टेस्टेन्ट भनेको प्रतिस्पर्धा, दुईजना क्यान्डिडेट छ अरे यहाँ हो। अब यहाँ हाम्रो भाइहरूमध्येमा दुईजना भाइ छ अरे। अब त्यो दुईजना भाइले चाहिँ केमा कम्पिटिसन गर्दैछ भन्दा यो भित्तामा चाहिँ एउटा गोलो टार्गेट छ अरे, टार्गेट घडी जस्तै। अनि एउटा भाइकोमा 10वटा काँड छ अरे, काँड एरो र बो छ। अनि अर्कोकोमा पनि 10वटा काँड र 10वटा बो छ, के अरे एउटा बो छ। 10वटा काँड बराबरको चाहिँ 10वटा आज्ञा भनेको। अब भित्रमा गोलो छ, टार्गेट छ। अब हाम्रो यहाँ ब्रदर र हाम्रो यहाँ भाइ दुईजना, आइजाया भाइ र यतापट्टिको भाइको अब कम्पिटिसन भयो अरे। यहाँ हाम्रो फर्स्ट भाइले चाहिँ त्यो जुन चाहिँ गोलोमा 10वटामा 9वटा काँडभित्र हिर्कायो अरे, एउटा मात्रै बाहिर गयो अरे। भनेपछि 9 आउट अफ 10 भनेको कति पायो? 100मा 90% पायो कि पाएन? पायो, 90% पायो भाइले। अब आइजायाको पालो आयो। आइजायाले चाहिँ 9वटा काँड बाहिर एउटा भित्र, कति भन्नुहोस्? भित्र। भनेपछि यसो हेर्दा को फर्स्ट भयो? हजुर, पहिलो फर्स्ट भयो। तर बाइबलले भन्छ हिर्काउने मान्छेले चाहिँ 10वटा भित्र हिर्काउन सक्यो भने मात्रै पास हुन्छ, 9वटा भित्र हिर्काएर एउटा बाहिर गयो भने फेलको फेल हुन्छ। जस्तो हाम्रो आइजायाले एउटा मात्रै भित्र हान्यो, 9वटा बाहिर, बराबरै फेल हुन्छ भनेर याकुबको किताबमा लेखेको छ। यो व्यवस्था चाहिँ त्यस्तो चिज थियो। याकुबको किताबमा आउनुहोस्, याकुबको किताबमा आउनुहोस्, 2 अध्यायको पढ्नुहोस्, 10 पद पढ्नुहोस्। व्यवस्था भनेको त्यस्तो हो।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
हो, याकुब 2:10 हो, जेम्स 2:10। के भन्यो? सम्पूर्ण व्यवस्था पालन गर्यो। अब मानिलिनुहोस् 613वटामा 612वटा चाहिँ पालन गरेर एउटामा चुक्यो भने पनि फेल कि पास? सबजना बोल्नुहोस् त। हो, फेलै हो। भनेपछि कस्तो होला व्यवस्था? यसो त व्यवस्था चाहिँ मान्छेले पालन गर्न सक्दैन, किन भन्दा चाहिँ मान्छे असिद्ध छ। यो चाहिँ कहिले नबिर्सिनुहोस्, मान्छे चाहिँ पापी हो। त व्यवस्था चाहिँ के छ? सिद्ध भन्नुहोस् न। हिजो हामीले मेरो व्यवस्था सिद्ध छ, मेरो काम सिद्ध छ, परमेश्वर सिद्ध हुनुहुन्छ भनेर हेऱ्यौँ। मान्छे चाहिँ असिद्ध छ, अशुद्ध छ। यसो त मान्छे जातिले चाहिँ पहिला चाहिँ हात उठाएर भने इजरायलीले हामीले सम्पूर्ण व्यवस्था पालन गर्छौँ भनेर करारमा पस्यो कि पसेन? पस्यो। करार भनेको त्यस्तो कुरा हो। करार कसरी हुन्थ्यो, मैले तपाईँलाई पशुको काटेर कसरी करारमाथि हिँड्नु पर्थ्यो त्यो पनि धेरै थोर बताएको छु, होइन? यस कारण सम्पूर्ण व्यवस्था पालन गरेर एउटामा चुक्यो भने फेल भइहाल्छ। अब 613वटा छ, कसरी पालन गर्ने? त्यसले गर्दा अघि हामीले पढ्यौँ हिब्रूको किताब 7 अध्यायको 19 पद फेरि पढ्नुहोस्। हिब्रू 7
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
हो, त्यति मात्रै। व्यवस्थाले सिद्ध पारेछ कि पारेन रहेछ? कोही मान्छे सिद्ध पनि भएन, कोही मान्छे व्यवस्था पालन गर्न पनि सकेन, कोही मान्छे व्यवस्था पालन गरेर परमेश्वरको छेउमा पुग्न पनि सकेन। त्यस्तो खालको व्यवस्था चाहिँ। अब व्यवस्था भनेको के हो फेरि म बुझाउँछु है, बिस्तारै बुझाउँछु। व्यवस्था भनेको अब सजिलो प्रकारले बुझ्नु पऱ्यो भने what is ल भन्यो भने लज are नियम्स अथवा rules and regulations and so many such things. अब त्यस्ता गरेर व्यवस्था भनेको चाहिँ विधि हो, नियम हो। अब व्यवस्था किन दियो त खास गरी भन्दा चाहिँ सुन्नुहोस्, संसारमा पापको डिस्क्रिप्सन डेफिनेसनै थिएन संसारमा व्यवस्था नदिन्जेलसम्म। अब कसैले मान्छे मार्यो भने मान्छे मर्यो, तर कसैले पनि त्यसलाई डिफाइन गरेर भन्दैन थियो, now you have committed murder, तैँले हत्या गरिस्, this is murder भनेर कसैले पनि बयान विवरण गर्न सक्दैन थियो। मान्छे मार्यो त्यसलाई के भन्ने? अब म नमुना बताउँछु, अन्त्य मात्रै बुझ्नुहुन्छ, त्यहाँबाट मात्रै बाइबलको पद खोल्छु। हामी हाम्रो विश्वासीलाई बिस्तारै सिकाउनुपर्छ, ठुल्ठुलो कुरा गरेर केही पनि हुँदैन, बिस्तारै नानीलाई पढाएको जस्तो पढायो भने मात्रै बिस्तारै बुझ्छ। अब मानिलिनुहोस् घनघोर जङ्गलमा जसले मान्छे देखेको छैन, त्यहाँ जङ्गली मान्छेहरू छ अरे, अनि जङ्गली मान्छेहरूको छोराछोरी छ अरे। In a dense forest where they haven't seen any single human beings, they are totally savage and they have got childrens, उनीहरूको नानी बालबच्चा छ अरे। अनि if we people happen to go there all of a sudden, हामी त्यहाँ झुकेर पुग्यौँ अरे, अनि थुप्रो नानीहरू आयो अरे। अनि नानीहरू आउँदाखेरि वान अफ you, तपाईँहरू यहाँ जहाँ बसिरहनु भएको छ, तपाईँ एकजनाले चाहिँ त्यो नानीहरूलाई चाहिँ एक बिटा one bundle of colour pencil दियो। कलर पेन्सिल भन्नुहोस् त सबजनाले। कलर पेन्सिल भनेको अब नेपालीमा सेतो, रातो, पहेँलो, खैरो भने जस्तै इङ्ग्लिसमा red, green, blue, velvet, indigo यस्तो भने जस्तै पेन्सिल दियो भनेदेखि त्यो नानीहरूले पेन्सिल त मन पराउँछ, एकदम मन पराउँछ, खुसी हुन्छ, तर कसैले पनि यसलाई रातो भन्नुपर्छ, nobody can, none of the children can tell this is red, this is green, this is blue, this is velvet, this is indigo भनेर कसैले भन्न सक्दैन। त्यस्तै प्रकारले संसारमा पापहरू थियो। अब अर्को पनि नमुना बताउँछु अनि मात्रै बाइबल खोल्छु। आदमको पालादेखि डायबेटिक चाल पाएको हो भन्नु सबजनाले। आदम र हवा अदनको बगैँचा हुँदैखेरि डायबेटिक यो हो, अल्सर यो हो, प्रेसर यो हो, टिबी यो हो, क्यान्सर यो हो भनेर त्यति बेलै चाल पाएको हो होइन नि। विचार गर्नुहोस्, आदमको सन्तान पापी भएपछि संसारमा मान्छे आयो, अनि केही समयदेखि मान्छेकोमा प्रेसर निस्क्यो, केही समय पछाडि मान्छेकोमा हार्टको प्रब्लम आयो, केही समय पछाडि टिबी आयो, केही समय पछाडि आज हाइपर टेन्सन के के बिमार आयो, तर पत्ता लागेको थिएन। तर हाइपर टेन्सन, टिबी, डायबिटिक कुनै पनि बिमार थियो संसारमा, पत्ता लागेको थिएन। अनि जुन दिन पत्ता लगायो जुन दिन अध्ययन गर्दै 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 पत्ता लगायो, पत्ता लगाएको दिन चाहिँ भने यसलाई चाहिँ हाइपर टेन्सन भन्नुपर्छ। के भन्नु? टेन्सन भन्नुपर्छ। यसलाई टिबी भन्नुपर्छ, यसलाई हार्ट एट्याक भन्नुपर्छ, यसलाई स्ट्रोक भन्नुपर्छ। बिमारको नाम के के हो तपाईँहरू आफै खोज्नु। यसलाई स्किनको रोग भन्नुपर्छ, स्किनको रोग हेर्नलाई डर्मेटोलोजिस्ट भन्नुपर्छ, आँखाको रोग हेर्नलाई अप्थल्मोलोजिस्ट भन्नुपर्छ भनेर एउटा डेफिनेसन विवरण दिएको जस्तै सारा संसारमा अपराध थियो तर विवरण दिएको थिएन। यसले त बाइबलले भन्छ परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो अनि भन्नुभयो यसो गऱ्यो भने मर्डर हुन्छ, this amounts to murder, यसो गऱ्यो भने this amounts to adultery, यो व्यभिचार हुन्छ, यसो गऱ्यो भने this amounts to still हुन्छ भनेर डेफिनेसन दिनुभयो भनेर भन्छ बाइबलले। त्यस्तो राम्रो। त्यो व्यवस्था विवरणको के अरे रोमीको किताब 7 अध्यायमा आउनुहोस्। अब turn to the book of Romans chapter 7 अनि भर्स 7 कसरी पढ्नुहोस्, 7:7 पद पढ्नुहोस्।
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
के व्यवस्था पाप हो?
के व्यवस्था पाप हो?
कदापि होइन।
कदापि होइन।
तर बिना व्यवस्था पाप भनेको के हो
बिना व्यवस्था, देख्नु, बिना व्यवस्था चाहिँ पाप भनेको के हो?
म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ।
अनि लोभ नगर्नु भनी नभनेको भए ओ यति बुझिहाल्नु भयो। त्यो त बाइबलमा मसिनो भित्र कुरा लेखेको हुन्छ, खोजेर निकाल्न सक्नुपर्छ, बहुत समय लाग्छ, त्यस्तो सजिलो प्रकारले आउँदैन। व्यवस्थाले चाहिँ पापलाई चाहिँ के गर्यो, डेफिनेसन विवरण दियो। यसलाई लोभ भन्यो, यसलाई लालच भन्यो, यसलाई व्यभिचार भन्यो, यसलाई मर्डर भन्यो, त्यसरी व्यवस्थाले सिकायो भन्दैछ हो। अब कमसेकम मैले अघि भने त्यो जङ्गली नानीहरूलाई कलर पेन्सिल दिँदाखेरि यो रेड हो, यो ग्रिन हो, यो ब्लू हो भनेर पढाए जस्तै कमसेकम त्यति मात्रै सिकायो। यस कारण त व्यवस्था चाहिँ किन असल र खराब भन्दा चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, अहिले पढ्ने बाइबल पढ्ने टाइम छैन। व्यवस्थाले असल कुरा के सिकायो? झाडा पिसाब गरेर छोप्नु असल हो कि नराम्रो हो? असल सिकायो। के सिकायो? आमा बाउलाई आदर गर, असल कि नराम्रो? चोरी गर्नु हुँदैन, यो चोरी हो, चोरीको डेफिनेसन दियो। यो हत्या हो, नराम्रो कुरा, यसलाई हत्या भने नराम्रो कुरा हो, त्यस्तो पनि सिकायो। राम्रोको ज्ञान पनि दियो, नराम्रोको ज्ञान पनि दियो। तर राम्रो र नराम्रोको ज्ञान पाएर पनि परमेश्वरकोमा चाहिँ मान्छे पुग्न सकेन अनि परमेश्वरको दैलो खोलिन सकेन। यसो त बाइबलले भन्छ अपराधहरूले गर्दा चाहिँ व्यवस्था बढ्दै गएको। फेरि पढिहाल्नु त्यो गलातीको किताबमा आउनुहोस्, गलाती 3 अध्यायको अघि हामीले पढेको 19 पद पढिदिनुहोस् कसैले।
तब व्यवस्था केका लागि हो?
के का लागि हो
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
दिएको थियो? हो, बस त्यति मात्रै, अपराधले। फेरि रोमी 3:20 पद पढ्नुहोस्, रोमी 3:20 पद।
यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ।
छैन हो, खालि पाप चिन्ने ज्ञान मात्रै हुन्छ। कति सजिलोसँग फेरि दोहोऱ्यायो। अनि व्यवस्थालाई चाहिँ के भन्छ भने व्यवस्थाको नामै सुन्नुहोस् है, law of sin and death. इङ्ग्लिसमा चाहिँ law of sin and death भनेको चाहिँ पाप क्या हो, मृत्यु क्या हो, त्यति मात्रै चिनाउँछ अरे। पाप र मृत्यु मात्रै चिनाउँछ व्यवस्थाले, केही गर्न सक्दैन। मान्छे हेल्पलेस थियो, मान्छे पापी थियो। अनि यस कारण त व्यवस्था परमेश्वरको सिद्ध हो, मान्छे असिद्ध हो, मान्छेमा फल्ट पाइयो। हिब्रूको किताब 8 अध्यायको 7 पद पनि पढ्नुहोस् कसैले, हिब्रू 8:7 पढ्नुहोस्।
किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन, किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ,
थिएन। अनि हो, तिनीहरूमा दोष भेटाउनु भयो भनेको चाहिँ मान्छे चाहिँ के भइदियो, असिद्ध भइदियो। व्यवस्था परमेश्वरको सिद्ध हो, बाचा पनि पर्फेक्ट हो, तर तिनीहरूमा दोष भेटाउनु भयो भनेको मान्छे पापी भयो भनेको। घरिघरि यसो त अहिले मैले मुखले भन्दा त कति टाइम लाग्छ, तपाईँहरूले डेक बाइबल खोजेर पल्टाउनु भयो भने एउटाको रेफरेन्स हजारवटा हुन्छ, कति टाइम लाग्छ। यो अहिले मैले बताउँदै गरेको कुरा बताउन त 6 महिना लाग्छ त्यस्तो। तर म अब 6 महिनाको कुरालाई निचारेर जुस बनाएर यतिमै पिलाउन खोज्दैछु। यति चाहिँ हामीले बुझ्यौँ कि व्यवस्था चाहिँ यसरी बढ्दै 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 गएको रहेछ, थुप्रो व्यवस्था भएको रहेछ। अब मानिलिउँ अझै पनि हाम्रो क्रिस्चियनहरू कतिजनाले व्यवस्था पाल्न कोसिस गर्छ। हाम्रो क्रिस्चियनहरूले यो कुरा याद गर्नुहोस्। अब जस्तो अघि उहाँले बाटोमा आउँदा भन्नुहुँदै थियो सेभेन डे एडभेन्टेज भन्ने हुन्छ। सेभेन डे एडभेन्टेज भन्नेहरूले अहिले पनि बिचरा विश्रामको दिन पालन गर्न कोसिस गर्छ। भनेको संसारभरको दिन चाहिँ पालन गर्नै पर्छ। कसरी भयो अरे भन्दा एउटा बुढी मान्छे सुतेको थियो अरे, अनि सपनामा त प्रभु रुँदै गरेको पो देख्यो अरे। धुरु धुरु प्रभु रुनुभयो अरे। अन्त भन्नुभयो अरे, लु मान्छेले मेरो विश्राम दिनै पालन गरेन, गर्दैन गर्दै तैँले भन्दै रुनुभयो अरे। त्यहाँबाट त्यो बुढियाले चाहिँ अब सपनामा देखेको सपनाद्वारा चाहिँ विपनामा उठेर किताब लेखेर अर्को धर्म खडा गरिहाल्यो, सेभेन डे एडभेन्टेज भन्छ। तर तपाईँले राम्रो हेर्नुहोस्, अब बाइबलमा तपाईँले राम्रोसँग हेर्नुहोस्, हाम्रै क्रिस्चियनहरूले पनि कतिजना, हाम्रो मण्डलीमा पनि कतिजनाले अझै पनि पालन गर्दैछ, गर्न कोसिस गर्दैछ। हाम्रो मण्डली छोडेर अरूतिर त धेरै बल गर्छ। अनि उनीहरूले के भन्छ, आइतबारको दिन चाहिँ विश्रामको दिन भन्छ। आइतबारको दिन कहिले विश्रामको दिन होइन, विश्रामको दिन चाहिँ संसारभरको दिन हो। प्रभु यीशु मसीह बौरी उठिसकेपछि चाहिँ आइतबारको दिन चाहिँ बौरी उठाएको दिन भएकोले गर्दा क्रिस्चियनहरू चाहिँ संसारभर जुट्दैन। आइतबारको दिन चाहिँ लर्ड्स डे भएकोले गर्दा हामी आइतबारको दिन जुट्छौँ चर्चमा। त्यसले गर्दा हामी संसारबार पनि बार्दैनौँ, अनि संसारबार बार्नेहरू पनि हुन्छ। तर संसारबार बार्नेले चाहिँ भन्छ आज चाहिँ विश्रामको दिन भन्छ, हामी पालन गर्नुपर्छ भन्छ, केही पनि काम गर्नु हुँदैन भन्छ। अनि मजाले खानासाना खाएर आएको हुन्छ घरबाट, नानीहरूलाई पनि खाना खिलाउँछ। किन खाना खानु हुन्छ कि हुँदैन कसैले विचार गरेर भनिहेर्नुहोस्। तपाईँहरूको पनि पालो हो नि त हो। हजुर, राम्रो सोचेर भन्नुहोस् होइन। विश्रामको दिन खाना खानुहुन्छ कि हुँदैन? किन होला भनिहेर्नुहोस् न। त्यो त हामीले त्यसै पढेर हुँदैन, बुझ्नुपर्छ। कोसिस गरी हेर्नुहोस्। हो, चुला जलाउनु हुँदैन थियो, सुन्नुहोस्, चुलै जलाउनु हुँदैन। चुला नजलाएपछि कसरी खाना पाक्यो हो? अनि ड्याम्मै यति यति खाना खाएर चाहिँ आज चाहिँ संसारभरको दिन हामी विश्राम पालन गर्नुपर्छ भन्दा आइरहेको हो। मैले अस्ट्रेलियामा एउटालाई प्रश्न तिर्साएको, 35 प्रस्थानको किताब 35 अध्यायको 3 पद पढ्नुहोस्। अब मुखले मात्रै भन्यो भने त हुँदैन। प्रस्थानको किताब 35 अध्यायको 3 पद। तपाईँले पनि भविष्यमा भेट्नुहुन्छ त्यस्तो 7 डे, 8 डे, 9 डे हाम्रै भित्र पनि भेट्नुहुन्छ। हाम्रै चर्चमा पनि मैले भेटाएको, पालन गर्नुपर्छ विश्रामको दिन होइन, आइतबारको दिनलाई विश्रामको दिन भन्दै थियो। अनि किन भन्दा उनीहरूको बारीमा दामी डल्ले खोर्सानी फलेको रहेछ। अनि मलाई चाहिँ डल्ले खोर्सानी चबाउँ चबाउँ लाग्यो क्या, सानो एउटा। अनि ओहो डल्ले खोर्सानी अबि भाइ हुँदैन, आज चाहिँ विश्रामको दिन हो, आज डल्ले खोर्सानी टिप्नु हुँदैन भने। तर कटङटङ चुलामा भात पाकिरहेको छ, मासु काट्नेले काट्दैछ, डल्ले खोर्सानीमा चाहिँ लगाए रुल एउटा फेरि अब हो, क्या माया लाग्दो। ल पढ्नुहोस् 35 को 3 पद।
विश्राम दिनमा तिमीहरूका सबै वासस्थानहरूभरि तिमीहरूले आगो नबाल्नु।
हो, आगै नबालेपछि भात पकाउने कुरा आएन हो। यस कारण याद गर्नुहोस्, मान्छे यस्तो कट्टर हुन्छ, कसैले खोर्सानी नटिप्ने भन्छ, कसैले काम नगर्ने भन्छ। त्यो पनि ढङ्ग पारेर संसारको दिन गरेको भए त अलिक अहै सुहाउँदिलो हुन्थ्यो भन्थ्यो। आइतबारको दिनलाई विश्राम भन्दैछ। हाम्रै विश्वासीले आइतबारको दिनलाई आज विश्रामको दिन हो प्रभु, टुप्पो न फेरि त्यसै एरो हिर्काउँदै गरेको हुन्छ क्या। अनि म कहिले पनि बाइबलको वचन अनुसार होइन भने जस्तै सेतै फुलेको बुढो मान्छेले कुरा गरोस्, त्यो कुरो डस्टबिनमा हालिदिइहाल्छु म। तपाईँले सुनेको होला, पवित्र महासभातिर कतिले चर्चमा कटेज मिटिङमा प्रार्थना गरेको सुन्नुभएको छ कि छैन? यसो भन्दै गरेको हुन्छ, प्रभु यो कम्पाउन्डमा यीशुको रगत छर्किनुहोस्, कम्पाउन्डभरि भन्छ। भन त उसको लागि यति साह्रो सस्तो रहेछ यीशुको रगत, टोइलेटतिर जुत्ता राख्नेतिर सबै यीशुको रगतै रगत बनायो उसले त। अब सबै भुल हो, त्यस्तो कहिले गर्नु हुँदैन। पुरानो नियममा चाहिँ जग्गा प्रमुख हुन्थ्यो, जहाँ प्रभु आउनुहुन्थ्यो जग्गा भूमि प्रमुख हुन्थ्यो, यसलाई जुत्ता फुकाल भनेर त्यो भूमि पवित्र हुन्थ्यो। नयाँ नियममा चाहिँ भूमिसँग केही मतलब छैन, नयाँ नियममा चाहिँ हृदयसँग मतलब छ। यसो त हिब्रूको किताब 10 अध्यायमा अहिले हामी पल्टाउँदैनौँ, हिब्रूको किताब 10 अध्यायको 22 पदमा चाहिँ जिजस क्राइस्टको ब्लडको छिड्काउ चाहिँ हृदयमा मात्रै माग्नु भनेको छ। त्यस्तो खालको त्यो त जतन गरेर चलाउनुपर्छ त्यो रगत। जताभावी तपाईँले प्रभु धुनुहोस् मलाई नुहाउनुहोस् पनि भन्दै गरेको हुन्छ कसैले, हो बिहानै धुन्यो बेलुकै धोयो माने त्यो रगत चाहिँ प्रशस्त आउँछ जस्तो, त्यस्तो पनि गर्नु हुँदैन। अनि कतिजनाले यति साह्रो ज्यादा सस्तो भएर यसो भन्दै शैतानलाई रगतको वरिपरि बाँध्नुहोस् भनेर, शैतानलाई रगतको वरिपरि बाँध्ने कहाँ बाइबलमा लेखेको छ? सबै हावा हावाको त्यसै त्यो के भन्छ ब्ल्याङ्क फायर पड्काउ, त्यस्तो कहिले पड्काउनु हुँदैन। प्रभुको रगत कहिले कम्पाउन्डमा छरी माग्नु हुँदैन। प्रभुको रगत हामीहरूको पापलाई शुद्धिकरणको लागि दिएको हो। अनि खालि हृदयमा प्रभु तपाईँको रगतको छिड्काउ दिनुहोस् भन्नुपर्छ। हामीलाई उहाँको जलरूपी वचनले स्नान दिन्छ भनेर लेखेको छ। यस्तो कुरा छोटकरीमा अहिले मैले बताएको मात्रै हो, त बुझेर चल्नुपर्छ। अनि मैले त्यो डल्ले खोर्सानीको घरमा धेरै दिन बसेर सिकाउँदा पनि त्यो भित्रबाट हत्तापत्ता गएन। मान्छे त्यस्तो ढिट हुन्छ, मान्छेकोबाट हत्तापत्ता जाँदैन, त्यस्तो गहिरो प्रकारले लुकेर बसेको हुन्छ। त अहिले मैले के बताउँदै थिएँ, 613वटा व्यवस्था भयो, 10वटा त पालन गर्न सकेन, 9वटा पालन गरेर एउटा गरेन भने पनि मान्छे दोषी हुन्थ्यो भनेर लेखेको छ। दोषी, पुरानो नियमले खालि दोष लाउँथ्यो अरे, कन्डेमनेसन। दोस्रो कोरिन्थी।